अनाहत नेपाल आलोकनगरको सहकार्यमा प्रहरी वित्त गौशाला, सामुदायिक सेवा केन्द्र चाबाहिल र पशुपति भण्डारेश्वर धार्मिक सेवा समितिको समुदाय प्रहरी साझेदारी तथा नागरिक सुनुवाई कार्यक्रम गत शनिबार सम्पन्न भएको छ। कार्यक्रमका अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार ओडाले गएको असारमा मात्र धोबी खोला सफा गर्ने तथा माटो निकाल्ने काम गरेकाले बाढीले 7 नम्बर वडामा खासै क्षति नगरेको बताउनुभयो। वडा अध्यक्ष ओडाले आकाशबाट परेको पानीलाई जमिनमै सोस्ने वातावरण बनाउनु पर्ने र धान फाल्ने ठाउँमा घर बनाएपछि समस्या भएको प्रश्न पार्नुभयो।
र वास्तवमा यहाँले भन्नुभयो जस्तै यो चाहिँ धोबीखोला कोरिडोर, यो बाढी धोबीखोला हामीसँग गाँसिएको वडा हो, त्यहाँ चाहिँ जलमग्न हुने अवस्था थियो। एक दिन त भयो होला, अलिअलि पनि भयो होला, तर मलाई लाग्छ क्षति हुने गरी चाहिँ भएको छैन। त्यो मलाई खुसीको कुरा लागेको छ। अलिकति दुई ठाउँमा यहीँ पछाडि मन्दिर पछाडि र मैजुवाला एक ठाउँमा पहिरो चाहिँ गएको छ। त्यसमा पनि हामीले समन्वय गरेर केही सामान्य ऊ चाहिँ गरिसक्यौँ।
उहाँले ओडामा भइरहेका विकासका कामका साथै प्राकृतिक विपत्तिबाट ओडावासीले झेलेको समस्याको बारेमा अवगत गराउनु भएको थियो भने महानगरपालिकासँग हातेमालो गर्दै ओडाको विकासमा आफूले अहोरात्र खटेको समेत स्मरण गर्नुभयो। कार्यक्रममा भेला भएका स्थानीयवासीले आफ्नो टोलमा बाँदरले दुःख दिएको, ढल बुझिएर पानी सडकमा बग्दा हिँड्न गाह्रो परेको गुनासो गर्नुभएको थियो। दशैंको समयमा काठमाडौँ सुनसान हुने भएकाले चोरी डकैतीका घटना यस ओडामा बढी हुने गरेको उनीहरूको भनाइ थियो। यसका निम्ति प्रहरीले नियमित गस्ती गरी चोरीका घटना कम गर्न पहल गरिदिन समेत आग्रह गरेका थिए।
हाम्रो टोलमा बाँदरले एकदम दुःख दिएर यस्तो दुःख दिएर छ, झ्यालमा केही चिज राख्नु पनि हुँदैन, भित्र हालेको छ, भित्र हात पसारेर त्यहाँ भएका खानेकुराहरू सबै लिने, ढोका खोलेर भित्र जाने त्यस्तो थियो। अहिले 5जना मान्छे त राखेको छ त्यहाँ गार्ड, हामीले घरबाट हजार हजार रुपियाँ तिर्ने गरेर, तर त्यहाँबाट पनि फुत्केर आएर अहिले पनि बाँदरले दुःख दिइरहेको छ।
दशैंको समयमा सुनसान हुने भएकाले चेलीबेटीहरू टीका टाला लगाउन आफन्तकोमा आउँदा उच्छृङ्खल युवाहरूले दुःख दिने गरेको समेत गुनासो गरे। यसका लागि सडक बत्ती मर्मत गर्न समेत वडा प्रतिनिधिलाई आग्रह गरेका थिए। कार्यक्रममा उठेका गुनासाहरूलाई सम्बोधन गर्दै विशेष अतिथि काठमाडौँ परिसरका एसएसपी बसन्त रजौरेले प्रहरी जनताको जीव धन सुरक्षाका लागि कटिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्रहरीले चाडपर्व सुरक्षा सम्बन्धी छुट्टै समूह गठन गरी सुरक्षा अवधारणा अघि सारेको बताउँदै जनता र प्रहरी बीचको असल समन्वय हुँदा चोरी लुटपाटका घटना कमी आउने उहाँले बताउनुभयो। कुनै नयाँ मान्छे टोलमा आउँदा उसको हाउभाउलाई मध्यनजर गरी शङ्का लागेमा प्रहरीलाई खबर गर्न समेत अनुरोध गर्नुभयो।
र यस सन्दर्भमा हिँड्न यदि लागु औषध दुर्व्यसनीको कारणले भएको हो भने म वडाध्यक्षज्यूलाई पनि यहीँ मैले अनुरोध गरेँ, तपाईँ यहाँहरूले पनि यसलाई हेर्नुपर्छ। त्यही सन्दर्भमा यो कार्यक्रम पनि भएको हो। यो प्रिभेन्टिभ एप्रोचमा यो लागु औषध सम्बन्धमा प्रहरीले पक्राउ गर्ने, कानुन बमोजिम लैजाने र समाजले चाहिँ त्यसलाई सपोर्ट गर्ने, प्रिभेन्टिभ एप्रोचमा जाने। अघि मैले भने नि यहाँहरूको बलियो कम्युनिटी रहेछ भन्ने कुराहरू, प्रश्न सोध्न नसक्ने कम्युनिटी फेरि लुज कम्युनिटी भनिन्छ त्यसलाई, एकदम कमजोर कम्युनिटी, त्यहाँ अपराधै अपराध हुन्छ। त्यहाँ पनि प्रश्न सोध्नु पर्यो, कसका बच्चा हुन्, को मान्छे आइरहेछ, किन आइरहेछ, ती कुराहरू पहिचान गरेर त्यसलाई तत्काल सोलुसन गरौँ।
उहाँले दशैं तिहारमा धर्मावलम्बीहरूलाई ढुक्क साथ दशैं तिहार छठ मनाउँदा समेत आग्रह गर्नुभयो। उहाँले दशैं तिहारमा धर्मावलम्बीहरूलाई ढुक्क साथ दशैं तिहार छठ मनाउन समेत आग्रह गर्नुभएको छ। काठमाडौँबाट बाहिर जाँदा वा आउँदा बाटोको अवस्थालाई मध्यनजर राखी यात्रा तय गर्न समेत सुझाव दिनुभएको छ। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथि उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख डीआईजी भरत बहादुर बोहराले सर्वसाधारणले राखेका जिज्ञासाको उत्तर दिँदै ट्राफिक प्रहरीले सधैँ लक्षित सुरक्षा कार्यक्रम ट्राफिक प्रहरीले ल्याएको जानकारी गराउनु भएको थियो। उहाँले दशैंको बेला युवा युवतीहरू मादक पदार्थ सेवन गर्ने र अनियन्त्रित ढङ्गबाट मोटरसाइकल गाडी चलाउँदा दुर्घटना भई परिवारले ठूलो क्षति पुर्याएको घटनालाई मध्यनजर राखी संयमित ढङ्गले सवारी साधन हाँक्न र मित्रवान व्यवहार गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिनुभएको थियो।
यहाँको ट्राफिकको इन्चार्ज यहीँ हुनुहुन्छ, होइन, यसलाई व्यवस्थापनको लागि के गर्नुपर्छ त्यो तपाईँले अन the spot गएर हेर्नुहोस् र मेन पावर चाहिने हो अथवा के गर्नुपर्ने हो त्यो कुरा मलाई जानकारी गराउनु होला। र त्यहाँ कतै डाइभर्सन गर्नुपर्ने छ अथवा के छ त्यो कुरो तपाईँले तपाईँको एरिया परेको हुनाले त्यसलाई हेरेर तपाईँले मलाई जानकारी गराउनु होला, यसको यो समस्याको समाधान गराउनु होला। अब यो मात्रै के भने अहिले मञ्चमा आएर कसैले क्वेसन गर्यो यसको यसो गरिहाल भनेर यहीँबाट दियो भन्ने कुरो त्यो होइन कि यो ट्राफिकको दैनिक काम कारबाही हो। त्यो आएका गुनासाहरू के हुन् भने ती जेन्युन समस्या हुन्, त्यो समस्या भोगेको हुनाले गुनासो आएको, तपाईँ त्यहाँ गएर त्यसलाई समाधान गर्नुहोला। मैले तपाईँलाई यहीँ मञ्चबाट भने र अरू प्रहरी पनि खटाउनुहोस्, त्यसको मलाई रिपोर्ट गर्नुहोस्।
सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा आयोजित सो कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई समेत दोसल्ला ओढाई सम्मान गरिएको थियो। एक दिन सबै बुबा आमाबाट बाजे बजै भइन्छ भन्ने कुरा अहिलेको पुस्ताले बुझ्न जरुरी छ। ज्येष्ठ नागरिक भनेको समाजको जिउँदो इतिहास हो, जसबाट उहाँहरूले प्राप्त गरेको ज्ञान र सिपलाई अहिलेको युवा पुस्ताले आत्मसात गर्न जरुरी छ, उहाँको कथन थियो। त्यसैगरी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष रमेश महर्जनले वडावासी लगायत स्थानीय सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याई दशैं शुभकामना आदान प्रदान गर्न पाइएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रमको समापनमा बोल्दै उहाँले यस कार्यक्रमबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न पाउँदा आफूलाई गौरवान्वित भएको बताउनु भएको छ। दशैं जस्तो महत्त्वपूर्ण चाडपर्वमा शुभकामना आदान प्रदान गर्दा आपसी सम्बन्ध बलियो र विश्वास हुने विचार व्यक्त गर्नुभयो। टोल सुरक्षाका निम्ति ट्राफिक प्रहरी, जनपथ प्रहरी र स्थानीय युवाहरूले गरेको कार्यलाई खुलेर प्रशंसा गर्नुभयो। उहाँले चोरी, डकैती लगायतका आपराधिक क्रियाकलाप रोक्नका लागि अन्तर्क्रिया कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। कार्यक्रममा ज्येष्ठ नागरिकको सम्मानले भोलिको पुस्तालाई पनि अनुशासन र संस्कारी बनाउने उहाँको कथन थियो।
यो हामीले आउँदै गरेको चाडपर्वमा तपाईँको धेरै मान्छेहरू चाहिँ घर आफ्नो सहर छोडेर कर्म छोडेर आफ्नो चाहिँ गन्तव्य स्थानमा जान्छन्। यस मान्ने बेलामा काठमाडौँ शून्य शून्य हुन्छन्। त्यो शून्यलाई चाहिँ अवसर मानेर, उत्सव मानेर चाहिँ एक थरी विकृति, चोरी, डकैती गर्नेहरूले चाहिँ त्यसलाई चाहिँ उत्सव मान्ने भएको कारणले गर्दाखेरि त्यसबाट हामी कसरी सचेत हुन सक्छौँ, कसरी हामी चाहिँ सुरक्षित बस्न सक्छौँ भन्ने हेतुले गर्दाखेरि हामीले प्रहरी र नागरिकसँगको हामीले अन्तर्क्रिया प्रोग्राम राखेको। यो अन्तर्क्रिया प्रोग्रामले चाहिँ हामीले हाम्रो ठाउँ भेग कुना काप्चामा चाहिँ विकृति विसङ्गति जुन बढिरहेको छ त्यो कुरालाई केन्द्रीकृत गर्ने बेला चाहिँ त्यहाँबाट चाहिँ जनता निर्भीकका साथ चाहिँ आफ्नो पर्व, आफ्नो दिनचर्या चाहिँ बिताउन सक्छन् भन्ने उद्देश्य हेतुले चाहिँ यो चाहिँ अन्तर्क्रिया प्रोग्राम गरेका हौँ हामीले।
कार्यक्रममा ट्राफिक प्रहरी, वडावासी लगायत विभिन्न सङ्घ संस्थाको उपस्थिति थियो भने कार्यक्रमका सञ्चालक सामुदायिक प्रहरी सेवा केन्द्र चाबाहिलका महासचिव देवेन्द्र पुडासैनीले गर्नुभएको थियो। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा देवेन्द्र बमका साथ कविता घिमिरेको रिपोर्ट।